Good morning from Tatopani है। आज डे 2, हामी यहाँ धौलागिरी लज बसिरहेको छौँ। दाइ गुड मर्निङ दाइ।
गुड मर्निङ भाइ।
गुड मर्निङ दाइ।
नमस्कार। ल ठिक छ।
गुड मर्निङ दोस्त।
बस्नु।
कस्तो कत्रो हेर माम बाटो है आमा।
चेयर तान्नु त।
आज डे 2 दाइ, फ्रम कहाँबाट दाइ?
डे टु फ्रम तातोपानी।
तातोपानी। दोस्त आज डे 2 है। हेलो
Perfect, nice nice.
nice. ल आज डे 2 तातोपानी। अब हामी पानी सानी खाएर के छ आज ब्रेकफास्ट यहीँ गर्ने कि बाहिर गर्ने दाइ?
ब्रेकफास्ट हुन्छ।
बाहिर गरौँ होला यार है, मेरो चाहिँ बाहिर गरौँ। ल हस्, मुख धुन्छु पहिला, पहिला मुख सुख धुनु पऱ्यो।
यसमा चार्ज थियो
चार्ज मैले हिजो 70 बनाएर राखिदिएँ नि त।
बाउ। नमस्कार सर।
नमस्कार नमस्कार।
हेलो,
नमस्ते।
आज उता जाने माथि तिर पनि बिजनेस छ कि
छैन, घरमा त्यही बस्नु।
उता काठमाडौँ घर छ।
यो भाटभटेनी नै चाइनिज एम्बेसीको सँगै इन the develop भएको कहिले भन्दाखेरि चाहिँ मिड एटिजबाट सुरु भएर अब टिल 2015सम्मै भनौँ न एकदम फेमस थियो कि।
यहाँ।
किनभने 3 हप्तासम्म चाहिँ अब यही हो पावर होइन, दाल भात पावर र खुट्टाको power.
हजुर।
Life in Europe, America, Japan सबै ठाउँमा चाहिँ एकदम स्ट्रेसफुल छ नि। अनि यो 3 हप्ता चाहिँ उनीहरूले चाहिँ त्यो आउँदाखेरि अर्को संसारमा आएको अनि कतिपय चिजहरू उनीहरूलाई एकदम नौलो मात्रै नभइकन उनीहरूको आफ्नो एन्सेस्टर्सहरूले कसरी चल्थे त भन्ने अनुभव गर्न मौका पाउने के भन्थ्यो भने हामी हिमाल हेर्न आएको, तर हामी नेपालमा आएर नेपालीको चाहिँ मानवता देखेर चाहिँ झन् हामी त्यो प्रभावित भयौँ भन्थे कि। किनभने अब हाम्रो नेपालमा चाहिँ अब पहिला पहिला त टेलिफोन थिएन होइन, पोजिटिभली हेर्छ, हाँस्छन्, रमाउँछन्, साथीभाइहरूमा चाहिँ एकदम मिठो गफसप चलेको होइन, अन्तर्क्रियाहरू चाहिँ देखेको हुनाले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हिमालभन्दा चाहिँ यहाँका मान्छेसँग चाहिँ मोहित भयो कि।
लगाव बढ्यो।
हजुर। अर्को चाहिँ फेरि तपाईँहरूले पनि अलिकति याद गर्नुभयो होला है, अब बेसी सहरमा चाहिँ बेग्लै किसिमको जनजाति, त्यहाँबाट अलि माथि गयो भने बेग्लै किसिमको भेजिटेसन्सहरू अनि लवाई खवाई होइन, त्यस्तो फरक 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 होइन गर्दै आउँदाखेरि चाहिँ उनीहरूले जुन यो 21 दिन 24 दिनको चाहिँ बाटो यो यात्रा के पैदल यात्रामा जुन अनुभव गरे त्यो चाहिँ भेरी युनिक मान्थे क्या उनीहरूले चाहिँ। अनि यहाँ आउँदै गर्दाखेरि तातोपानी चाहिँ अन the whole trek Tatopani यस्तो ठाउँ थियो जहाँ चाहिँ अब उतातिर ज्याकेट डबल ज्याकेट लगाएर सुत्नु पनि गाह्रो हुन्थ्यो भने यहाँ आएपछि टी सर्टमा बस्न पाउने होइन, अनि तातोपानीमा चाहिँ नुहाउन पाउने भएको हुनाले यो तातोपानी चाहिँ एकदम पपुलर भयो कि है, वेल इस्टाब्लिस्ड।
कपडा सपडा भइसक्यो, हाम्रो सामानहरू रेडी भइसकेको छ है। अब हामी चाहिँ यहाँबाट लाग्छौँ आज गएर। दाइ हामी आज कागबेनी भन्यो नि दाइ, ल कागबेनी भन्नु भयो नि दाइ। आज सब्जी अनुसारले कागबेनीमा गएर बस्दा ठिक होला।
मेबी कागबेनी हो कि कहाँ
अब पहिले मुक्तिनाथ दर्शन गरौँ, केही खाजा केही लिउँ होइन, रमसम गरेर सरसर मुक्तिनाथ
हो? अनि अहिले हामी ब्रेकफास्ट केही लिन्छ होला माथि।
बिच बाटोमै ब्रेकफास्ट कहाँ उहाँसम्म त कहाँ सधैँ सर्दैन, रस्ता जान्छ बाटोमा गएर ब्रेकफास्ट खाइन्छ।
ओके,
अनि त्यसपछि फेरि गएर कहाँ मुक्तिनाथ दर्शन गर्ने, मुक्तिनाथ दर्शन गरेर कागबेनीमा बस्ने, कागबेनीमा बसेर चाहिँ भोलि चाहिँ हामी कोरोलामा चाहिँ गइन्छ होला है।
होइन चाइना जाँदैछौँ है हामी।
ल बोर्डर है, बोर्डर स्टेट गाइस।
स्टे ट्युन है।
ल ल ल मेरो अन the way है त। ल ल ल ब्रदर, ल है त, ल ल हुन्छ, ल ल ल ल हजुर हजुर लाग्छौँ है त हजुर, हस् thank you हस्।
ए हामी पनि यतै हो, हामी चाहिँ
आज
ए
पुगेर फर्किनु भएको
छैन जानुभयो पछि।
तिमी मेरोसँग बस अब एकछिन, मेरोसँग बस एकछिन। सकिन्छ?
यस्तो गर, मेरोसँग चाहिँ अलिक इनकेस अप्ठ्यारो भयो भने चेन्ज गरौँ लागि है। ल बिस्तारै केटा, ल ल। Welcome back to another vlog guys. म फेरि अन the way भइसकेँ है। आज डे 2, हामी चाहिँ आज मुस्ताङसम्म भन्नाले मुक्तिनाथसम्म पुगिन्छ होला। अनि मुक्तिनाथ पुगेर कागबेनी बास बस्ने होला सायद त्यहाँ। अब अघि त्यहाँ होटेलमा दाइले इन्स्ट्रक्सन दिएअनुसार चाहिँ त्यो बेटर दिनुहुन्छ भन्नुभएको छ। अब हेरौँ कहाँसम्म पुगिन्छ। Stay tune. बाटोको कन्डिसन चाहिँ अहिलेको यहाँबाट ठ्याक्क लेफ्ट लागेर चाहिँ हामी मुक्तिनाथ हाइवेमा छोइयो है त। ल ल ल, जय मुक्तिनाथ माता, रक्षा गर्नुहोस्। तातो पानी चाहिँ त्यही हो है, त्यहाँ अगाडि बोर्ड छ, यस बाटोमा छ। यसो आउने बेलामा याद गर्नु होला, एकचोटि स्नान गरेर जाँदा एकदम राम्रो हो है। अब एकदम रिल्याक्स फिल हुन्छ। मलाई चाहिँ अब हिजो दिनभरि काम गरेर, दिनभरि राइड गरेर आएर एक हामी यहाँ माथि बसेर आएर डुब्दाखेरि एकदम रिल्याक्स फिल भयो कि तातो पानीमा चाहिँ एकदम आराम भयो। रुकुमै कोटा, रुकुमै कोटा, ए यहाँ खतरा रहेछ त। होटेल नेचुरल स्प्रिङ रे। यो जिन्दगी हो अर्को नाम रमाइलो। बाटो कतै पिच, कतै अप्ठ्यारो, कतै केही छ है। जस ठिकै छ भनौँ बाटो यतिको होइन। लास्ट टाइम हामी मनाङ जाने बेलामा भन्दा चाहिँ यहाँ चाहिँ बाटो धेरै राम्रो छ कि अहिले चाहिँ। मलाई चाहिँ एकदम त्यो यहाँको बाटो चाहिँ धेरै राम्रो लाग्यो उताको भन्दाखेरि। हेलो बहिनीहरू स्कुल जानु लाग्नु भएको छ। हेलो गाइस, यो चाहिँ रूप्से झर्नामा आइपुगेछ। रूप्से झर्ना यहाँ टन्नै आउनु भएको रहेछ काठमाडौँदेखि घुम्नलाई नि मान्छेहरू। अहिले चाहिँ म फाइनली म रूप्से झर्ना आइपुगेँ गाइस है। You can C Rupse झर्ना है गाइस। यो चाहिँ रूप्से झर्ना यहाँबाट बगेर तल कालीगञ्जमा जाँदो रहेछ। केटाहरू अगाडि गइसकेको छ, म चाहिँ यहाँ झर्नामा स्टे गरिरहेको छु अहिले चाहिँ। यहाँ याकको स्ट्याचु रहेछ, याक नै हो कि याकको स्ट्याचु हो, याकको स्ट्याचु होला जस्तो लाग्छ मलाई चाहिँ। Let's go. तपाईँहरूले रूप्से झर्नामा पनि देखिसक्नु भएको छ। अब सधैँ going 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 going. आँखें कहती है मेरे तेरे बिन धड़के ना, तू भी यार मेरा मुझको ना दुनिया से कहना। जब जति माथि माथि चढ्दै आयो त्यति चिसो बढ्दैछ है। चिसोको एकदम अनुभव भइरहेको छ मलाई चाहिँ। घुम्नुपर्छ घुम्नुपर्छ है, घुम्नुपर्छ, सबजना घुम्नुपर्छ गाइजहरू। घुम्नु नै सबभन्दा ठुलो कुरा हो। घुम्यो भने पछि बुढेसकालमा घुम्न मिल्दैन, मिल्न नसक्छ होइन। अहिले सबै टाइम मिलाएर घुम्न मिल्यो भने, घुम्न हिँड्यो भने राम्रो हुन्छ है। तिम्रो सारा खुसीहरूले तिम्रो लागि मेरो जीवन फली फुलिरहोस्।
जस्तो भेडाको उन जस्तो। काभ्रे बाँकी छ बाँकी पलको सँगै नहोला हामी तर साथ सधैँ नै हो। साथी तिमी कहाँ छौ भन खोजिरहेछु म। हामी जोमसोम प्रवेश गरिसकेका छौँ, जोमसोम जिल्ला। ओहो, बाइकलाई चिसो लाग्न थाल्यो, बाइकले तानेन। रुकुमैकोटा आँखा नि राम्रै छ, छैन केहीमा खोटा। ल भयो भाइ चाल। ल मेयरजी के छ, के भन्न चाहन्छौ?
आउँदैछ, खुल्दैछ, खुल्दैछ।
उसको नतिजालाई के, उसको डान्सलाई के भन्न चाहन्छौ मेयरजी?
राम्रो, गुड डान्स,
एकदम
गुड छ, गुड हो, गुड डान्स।
गुड डान्स।
हिमाल चाहिँ ढाकिएको छ, ठ्याक्कै यसको पछाडि हिमाल छ गाइजहरू,
टिकटक बनाउनलाई यस्तो भिडियो
यस्तै छ। ल अहिले लेते बजार, लेते बजार, लेते बजारमा छौँ हामी गाइज। गाडीहरू जस यहाँ स्टे गर्नलाई चाहिँ राम्रो त राम्रो रहेछ, तर तल पनि बेस्टै हो, तल पनि ठिकै हो त्यो अनुसारले चाहिँ होइन। मेयरजी के छ, ठिक छ? All is good, perfect.
perfect.
हामी चाहिँ अहिले ठ्याक्कै जोमसोम कट्यौँ, अब जोमसोमबाट चाहिँ कागबेनी जाँदै हो। आधी घन्टा 45 मिनटमा अब कागबेनी पुगिन्छ होला यो जोमसोमबाट चाहिँ। बाटो चाहिँ अब अलमोस्ट राम्रो राम्रै छ अरे है यहाँबाट चाहिँ। अब साथीले भनेअनुसार चाहिँ अब सर र जाउँ। अब यस्तै यस्तै छ बाटोहरू। कागबेनी 10.5 किलोमिटर रहेछ दाइ, 10.5 किलोमिटर। 10 किलोमिटर रहेछ कागबेनी। बाटो होइन यस्तो हो कि बाटो त यार, आमामा यार चुम्बा छ है। कागबेनी यहाँबाट चाहिँ 10, 10.5 किलोमिटर रहेछ। 10.5 किलोमिटर भनेको अब पिच भयो भने दाइ, पिच भयो भने 20-25 मिनटमा पुगिन्छ। भैँसमा पिच भयो भने चाहिँ पुगिन्छ कि दाइ, बाटो अप्ठ्यारो भएन हुनु भएन होइन। 10, 15देखि 20 मिनटमा पुगिन्छ होला। यस्तो मिठो बनाएको है। अहिले फर्किन खिचौँला, खिच्ने र
तलको दामी
है। अहिले झ्याप्प खिच्यो नि, खिचे खिचे हुन्छ कि।